काकी किन लजाउनु भएको तपाईँ?
ल।
काका नमस्कार।
नमस्कार।
तपाईँले यो सञ्जीवनी तेल लाउनु भयो काका?
लाएँ।
कुन रोगको लागि लाउनु भएको थियो?
यो हात मेरो दुखेर हातै यसो उठाउन सकेको थिएन।
हजुर।
हात अहिले त म त टन्नै यसो घुमाउन पनि सक्छु।
हजुर।
पुरै राम्रो छ। त्यस कारणले मैले एक बोतल अझै किनेको।
यो सञ्जीवनी तेल कति वर्ष अगाडि प्रयोग गर्नुभएको थियो?
म मोटामोटी 2-2.5 वर्ष अगाडि होला।
2-2.5 वर्ष अगाडि। तपाईँले यो सञ्जीवनी तेल सर्वप्रथम सुरुमा लिँदाखेरि तपाईँलाई कतिको विश्वास लागेको थियो?
विश्वास होइन, अब विश्वास त अब के भन्नु, विश्वास नविश्वास म लिएँ, अब हेरौँ लगाइहेरौँ, कमसेकम मैले 200-400 रुपियाँमा के हुने जान छैन।
हजुर। हजुर। हजुर।
त्यस कारणले मैले विश्वासमै लिएँ, तर मेरो निको भयो,
हजुर। सञ्जीवनी तेलले तपाईँको दुखाइ चाहिँ निको भयो?
निको भयो।
पहिला पहिला दबाईहरू केही प्रयोग गर्नुभएको थियो कि भएको
दबाई त अब कति दबाई, सुगर छँदैछ, छोड्नुहोस् न कुरो त्यसको कुरो।
दबाई खाँदाखेरि पनि निको भएको थिएन तपाईँको दुखाइ? यही सञ्जीवनी तेलले तपाईँको हात यो माथि नचल्ने, कपडा लाउन पनि मिल्थेन तपाईँलाई?
ए यो गन्जी नै यतिको उठाउन सक्दैन थियो त।
हो?
हो,
अनि सञ्जीवनी तेलमाथि कतिको विश्वास छ बुवा तपाईँलाई?
मलाई त अब विश्वासै विश्वास र त यहाँ अझै किन्दैछु म।
आज पनि फेरि लिँदै हुनुहुन्छ। तपाईँ यो सञ्जीवनी तेललाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु, राम्रो हो, राम्रो भनेर चिज ठिक छ, विश्वास गरेँ, म लिएँ, फेरि अर्को पनि लिन थालेँ मैले।
हजुर। हजुर।
त्यस कारणले अब के भन्नु, अब राम्रै।
हुन्छ बुवा, यो सञ्जीवनी तेल प्रयोग गर्नुभयो तपाईँले होइन, तपाईँको समस्या पनि राम्रो भयो। तपाईँको यो नाम अनि घर ठेगाना भनिदिनुहोस् त।
मेरो नाम अनिल चन्द्र मण्डल हो।
हजुर।
के झापा गाउँपालिका वार्ड नम्बर 3।
3। हुन्छ, यो सञ्जीवनी तेलको कम्पनीको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद छ। सञ्जीवनी तेल प्रयोग गर्नुभयो, अरूलाई पनि सल्लाह सुझाव दिनुहोला बुवा है।
ल।
नमस्कार बुवा, हस्।